के तपाईले कहिले सोच्नु भएको छ हाम्रो पृथ्वी कति ठुलो छ? ल कुरा छोडौँ, पृथ्वी मात्रै होइन, हाम्रो सौर्यमण्डल कति ठुलो छ, यो कति टाढासम्म कति ठुलो क्षेत्रमा फैलिएको छ, ल त्यो कुरा पनि छोडौँ। हामी जुन ग्यालेक्सीमा छौँ त्योभन्दा बाहिर पनि धेरै ठुलो क्षेत्रमा तारा, पुच्छ्रे तारा, उपग्रह, उल्का, उल्कापिण्ड र शिशुग्रह लगायत विशाल क्षेत्र रहेको छ। यसको उत्पत्ति कसरी भएको होला? ब्रह्माण्डको आकार कस्तो होला? वैज्ञानिकहरूको अनुमान अनुसार अत्यधिक शक्ति र चापका कारणले परमाणुको महाविस्फोटन भई ब्रह्माण्डको उत्पत्ति भएको हो। बिग ब्याङ थ्योरीले एउटा सानो सघन बिन्दुबाट विस्फोटन पश्चात सम्पूर्ण आकाशीय पिण्डहरूको उत्पत्ति भयो। जसरी एउटा पटाका पड्किँदा त्यसमा रहेका पिण्डहरू चारैतिर छरिन्छन्, त्यसरी नै एकअर्काबाट ग्यालेक्सीहरू पनि टाढा टाढा गइरहेका छन् भन्ने सिद्धान्तका प्रतिपादक एडविन हब्बलको सिद्धान्तलाई आजको भिडियो सामग्रीमा हामी प्रस्तुत गर्दैछौँ। त्यसैले भिडियोलाई स्किप नगरी अन्तसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, सुरुमा चर्चा गरौँ को हुन् एडविन हब्बल। एडविन हब्बल एक अमेरिकी खगोलविद थिए जसले ब्रह्माण्डको खोजमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे। हब्बलले आफ्नो अध्ययन र अवलोकनबाट ग्यालेक्सीहरू एक अर्कोबाट टाढा गइरहेका छन् भन्ने कुरा प्रमाणित गरे, जसबाट ब्रह्माण्डमा अझै पनि विस्तार भइ नै रहेको छ भन्ने प्रष्ट हुन्छ। एडविन हब्बल सन् 1889 नोभेम्बर 29मा अमेरिकाको मिसिसिपीमा जन्मिएका थिए। ब्रह्माण्डको खोज अध्ययन इतिहासमा उनले एउटा क्रान्ति नै साबित गरे। यो उनको साह्रै रुचिको क्षेत्र पनि थियो। उनले खेलमा पनि उत्कृष्ट प्रदर्शन गरिरहेका थिए भनिन्छ, त्यो पनि बक्सिङ र बास्केटबलमा। हब्बलले सिकागो विश्वविद्यालयमा कानुनको डिग्री हासिल गरेका थिए, तर खगोलशास्त्रमा रुचि लिएर फेरि उनले आफ्नो बाटो बदले। पछि यर्किज अब्जर्भेटरीबाट आफ्नो डक्टरी प्राप्त गरे। उनको महत्त्वपूर्ण कार्य माउन्ट विल्सन अब्जर्भेटरीमा भयो, जहाँ उनले अत्यन्तै शक्तिशाली 100 इन्चको हुकर टेलिस्कोप प्रयोग गरेर विभिन्न ग्यालेक्सीहरूको वेग पत्ता लगाउने प्रयास गरे र उनले अनुसन्धानका क्रममा प्रत्येक तारापुञ्जहरू एक आपसबाट टाढा सर्दैछन् भन्ने तथ्य समेत पत्ता लगाए। सन् 1923मा उनले एन्ड्रोमेडा ग्यालेक्सीलाई छुट्टै ग्यालेक्सीको रूपमा तयार भएको पाए, जसबाट यो एउटा मिल्की वे ग्यालेक्सीको पुरा हिस्सा होइन भन्ने धारणालाई समेत चुनौती दिइदियो। हब्बलको सबैभन्दा प्रभावशाली खोज 1920को दशकको अन्ततिर भयो, जब उनले टाढाका ग्यालेक्सीहरूबाट प्रकाशको रेड सिफ्ट देखे, जसबाट ब्रह्माण्डको विस्तारको सिद्धान्त प्रस्तुत भयो। यस सिद्धान्तबाट बिग ब्याङ थ्योरीलाई नै विशेष किसिमको आधार प्रदान गर्यो। उनको योगदानको कदरस्वरूप विभिन्न सम्मानका अतिरिक्त प्रेसिडेन्सियल मेडल अफ फ्रिडम समेत दिइयो। उनकै नामबाट हब्बल स्पेस टेलिस्कोप सन् 1990मा लन्च समेत गरियो, जसबाट स्पेसका विभिन्न हाई क्वालिटी इमेजहरू र भ्यालुएबल डाटाहरू प्राप्त भइरहन्छन्। दर्शकवृन्द, अब चर्चा गरौँ हब्बलको अध्ययन के थियो त? What was Hubble's study? हब्बलले साना देखिने आकाशीय पिण्डहरू पृथ्वीबाट धेरै नै टाढा गइरहेको र तिनीहरूको गति पनि धेरै भएको अनुमान गरे। त्यसपछि उनले तारापुञ्जको गतिलाई तिनीहरू बीचको आपसी दूरीसँग ग्राफमा समेत प्लटिङ गरे। तारापुञ्जको गति र तिनीहरू बीचको दूरीको सम्बन्ध V is equal to HD भन्ने सूत्रबाट प्रष्ट पारे। हब्बलको नियमअनुसार अब्जर्भरबाट ग्यालेक्सी टाढा गइरहेको गति सिधै त्यसको दूरीसँग समानुपातिक हुन्छ। गणितीय रूपमा V equal to H naught D मा V भनेको वेग हो भने H naught हब्बलको अचर हो। The velocity of galaxy, which is also known as the redshift, is directly proportional to its distance. यस समीकरणमा उल्लेख भए अनुसार V भन्नाले तारापुञ्जहरूको एक आपसबाट टाढिने गति, अर्थात् V is equal to velocity of galaxy in kilometer per second. त्यसै गरी D भन्नाले ती दुई आकाशीय पिण्डहरूको आपसी दूरी, अर्थात् distance of galaxy in mega parsec.
र एच not भन्नाले Hubble's constant in kilometer per second per mega parsec हुन्छ। दर्शकवृन्द, अब चर्चा गरौँ मेगा पार्सेक भनेको के हो। मेगा पार्सेक भन्नाले कस्मोहरूको बीचमा भास्ट डिस्टेन्स मेजर गर्ने एउटा एकाइ हो। एक मेगा पार्सेक बराबर 3.26 मिलियन लाइट इयर्स हुन्छ। यसैलाई छोटकरीमा एमपिसीले जनाइन्छ। र हब्बलको कन्स्टेन्टको मान h is equal to 160 kilometer per second per million light years हुन्छ। अर्को शब्दमा भन्नुपर्दा हब्बलको कन्स्टेन्टको मान 73 kilometer per second per mega parsec हुन्छ। यसको अर्थ के हो भने कुनै दुई तारापुञ्जहरू एक आपसमा एक मेगा पार्सेकको दूरीमा रहेका छन् भने तिनीहरू प्रति सेकेन्ड 73 किलोमिटरका दरले एक आपसमा टाढा गइरहेका छन् भन्ने हुन्छ। दर्शकवृन्द, अब थाहा पाऊँ रेड सिफ्ट भनेको के हो। रेड सिफ्ट भन्नाले त्यस्तो फेनोमेनन हो जसमा इलेक्ट्रोम्याग्नेटिक रेडिएसनका कारणले वस्तुको तरङ्ग लम्बाइ बढ्ने गर्दछ। अर्थात् ब्लू सिफ्टको अपोजिट नै रेड सिफ्ट हो, जहाँ छोटो वेभलेन्थका कारण इनर्जी इन्क्रिज हुन्छ। त्यसैले ब्लू सिफ्टलाई नेगेटिभ रेड सिफ्ट पनि भनिन्छ। रेड सिफ्टका मुख्य कारणहरू डपलर इफेक्ट र स्ट्रङ ग्राभिटेसनल फोर्स हुन्। दर्शकवृन्द, अब चर्चा गरौँ हब्बलको नियमको महत्त्व के। मुख्यतः हब्बलको अध्ययनले बिग ब्याङको सिद्धान्तलाई पुष्टि गरिरहेको छ। हब्बलको निष्कर्षबाट यो पनि बुझ्न सकिन्छ कि जसरी हावा भरिँदै गरेको बेलुनको आकार बढ्दै जान्छ र त्यसमा छापिएका बुट्टाका प्रत्येक बिन्दुहरू एक आपसमा टाढिँदै जान्छन् भने त्यसरी नै सिङ्गो ब्रह्माण्डले ओगटेको क्षेत्रको आकार पनि बढ्दै गइरहेको छ। यसबाट के बुझ्न सकिन्छ भने तारापुञ्जहरू एक आपसमा टाढा टाढा गइरहेका छन् भन्ने कुरा थाहा हुन्छ। हब्बलको अचर एचले ब्रह्माण्डको एक्ज्याक्ट एज पत्ता लगाउन समेत मद्दत गर्दछ। त्यसै गरी डार्क म्याटर र डार्क इनर्जीको अध्ययनका लागि पनि हब्बलको नियम एकदमै महत्त्वपूर्ण छ। विगतमा यी तारापुञ्जहरू एक आपसमा नजिक थिए र धेरै समय अगाडि सबै एउटै बिन्दुमा थिए भन्ने कुराको अनुमान समेत लगाउन सकिन्छ। यसबाट युनिभर्सको हिस्ट्री पत्ता लगाउन समेत महत्त्वपूर्ण देखिन्छ। त्यस हब्बलको अध्ययन सम्बन्धी आजको भिडियो सामग्री यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरेर बताउनुहोला। साथै यस्तै यस्तै किसिमका रोचक, ज्ञानवर्धक, नलेजफुल, फ्याक्टफुल भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद।